हेलो गाइज, म राजु हमाल। विगत एक वर्षदेखि पोल्यान्डमा हेभी ड्राइभरको काममा कार्यरत छु। हजुरहरूले मेरो भिडियोहरू त हेरिराख्नु भयो होला। र म आज यो भिडियो किन बनाउँदैछु भने धेरैजना साथीहरूले कसरी चाहिँ पोल्यान्ड आउन सकिन्छ, कसरी युरोपमा truck driver, heavy truck driver, trailer चलाउन आउन सकिन्छ भन्ने कुराहरू मसँग धेरै जिज्ञासाहरू छ। त्यही भएर यो आज यो एउटा भिडियो बनाऊ भनेर भिडियो बनाउन थालेको हो। एसियन ड्राइभरहरू कति छन् पोल्यान्डमा र अल युरोपमा लगभग कति छन् भन्ने कुरो को आज कुरा गरौँ यो भिडियोहरूमा। गाइजहरू, मेरो ट्रक चाहिँ यहाँ छ, हजुरहरू पछाडि देख्न सक्नुहुन्छ। ल गाइज, म चाहिँ आज अस्ट्रियाको ट्रक पार्किङमा छु। हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ। टन्न अहिले चाहिँ दिउँसो भएको भएर पुरै खाली छ, तर रातिमा पुरै प्याक हुन्छ यहाँ र गाडी राख्ने ठाउँ पनि हुँदैन र यसरी गाडीहरू यहाँ साइडमा पनि राखेका हुन्छन्। हजुरहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, ताकि हजुरहरूलाई पछि मैले यस्तै यस्तै भिडियोहरू अरू हाल्दा पनि हजुरहरूलाई नोटिफिकेसन जाओस्। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन ट्याक्क दबाइदिएपछि पछि पछि मैले नयाँ नयाँ भिडियोहरू हालेँ भने पनि हजुरहरूको सामुन्ने टिङटिङ पुगेर मेरो भिडियो हजुरसँग पुग्छ र हजुरहरूले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ है। म ट्रक पार्किङमा छु आज, लगभग दिउँसो भएको भएर पुरै खाली छ। यहाँ छेउमा चाहिँ, यो छेउमा यो ढिकको माथिपट्टि एयरपोर्ट छ, अस्ट्रियाको एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट। युरोप आउन सकिन्छ। हामी सजिलो र सस्तो तरिका भनेको हामीले सकेसम्म हामी अलिअलि पनि पढे लेखेका छौँ भने अनलाइनबाट हामीले नेटबाट पोल्यान्डमा या अरू कुनै देशहरूमा भएको कम्पनीहरूमा सर्च गरेर हामीले डाइरेक्टली त्यहाँ नम्बर दिएको हुन्छ र वेबसाइटहरू दिएको हुन्छ, लिङ्कहरू दिएको हुन्छ। त्यहाँ हामीले गएर हामीले आफ्नो लागि आफूसँग भएको डकुमेन्टहरू हामीले फरवर्ड गर्न सकिन्छ र भएन भने कोही एजेन्ट या एजेन्सीबाट, भरपर्दो एजेन्सीबाट हामीले पोल्यान्डको लागि अप्लाई गर्न सकिन्छ। र यहाँ आउँदा धेरै राम्रो छ। हजुरहरूले बाटोमा देख्न सक्नुहुन्छ, पुरै बाटोभरि हिउँ परेको छ। उपारी रुखहरू पनि हरियो रुख पुरै हिउँ परेर सेतै भएको हजुरहरूले देख्न सक्नुभएको छ भिडियोमा। एकदम राम्रो छ। हजुरहरू आउनुभयो भने डकुमेन्ट बनाउन सुरुमा गाह्रो हो, गाह्रो हुन्छ नै, किनभने राम्रो ठाउँमा एउटा डकुमेन्टहरू बनाउन अवश्य नै गाह्रो भइ नै हाल्छ। त्यसले गर्दाखेरि डकुमेन्ट बनाएर काम सुरु गर्ने भने एकदमै राम्रो छ। हजुरहरूले सकेसम्म चाहिँ आफैले अप्लाई गरेर आउनुभयो भने चाहिँ सस्तो पर्यो। ल, मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला, फेरि पनि म यस्तै यस्तै भिडियो हाल्दै गर्नेछु। ओके।